राष्ट्रिय सभाको उपाध्यक्ष चयन हुँदै माओवादी केन्द्रकी सांसद उर्मिला अर्याल निर्विरोध निर्वाचित हुने। माओवादी केन्द्र र नेत्रविक्रम चन्द नेतृत्वको पार्टी साझा मोर्चा बनाएर अघि बढ्ने तयारीमा प्रधानमन्त्री दाहालसँग राजनैतिक भेटघाट। टर्कीको दक्षिण पूर्वी सहरमा 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प, 100 भन्दा बढीको मृत्यु। र स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा लिग लिडर बार्सिलोना विजयी, प्रिमियर लिगमा म्यान्चेस्टर सिटी पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र सुरज, समाचार विस्तारमा।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको उपाध्यक्ष आज चयन हुँदैछ। माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालको मात्र उम्मेद्वारी परेकाले उहाँ निर्विरोध निर्वाचित हुनुहुनेछ। केही बेरमा काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवनमा बस्ने बैठकमा सांसद अर्याललाई उपाध्यक्ष चयन गर्ने प्रक्रिया तय भएको छ। एकल उम्मेद्वारी परेपछि मत विभाजनमा नगई निर्विरोध निर्वाचित भएको घोषणा गरिने राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले बताउनुभयो। अर्यालको प्रस्तावकमा नारायण काजी श्रेष्ठ र देवेन्द्र दाहाल तथा खिमलाल देवकोटा समर्थक रहनु भएको छ। तत्कालीन उपाध्यक्ष शशिकला दाहालको कार्यकाल सकिएपछि विगत एक वर्षदेखि राष्ट्रिय सभाको उपाध्यक्ष पद रिक्त छ। 59 सदस्यीय राष्ट्रिय सभामा सबैभन्दा ठूलो दल एमालेका 16 जना सांसद, दोस्रो ठूलो दल माओवादी केन्द्रका 15 र तेस्रो दल कंग्रेसका 10 जना सांसद छन्। 59 सदस्यीय राष्ट्रिय सभामा रिक्त पदका लागि पर्सि बुधबार उपनिर्वाचन हुँदैछ।
सत्तारूढ माओवादी केन्द्र र नेत्रविक्रम चन्द नेतृत्वको नेकपाबीच साझा मोर्चा र कार्यक्रम बनाएर सहकार्य गर्ने सैद्धान्तिक सहमति भएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग नेकपाका महासचिव नेत्रविक्रम चन्द र नेता खड्गबहादुर विश्वकर्माले गरेको भेट सहकार्यबारे सहमति भएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार माओवादी धारका सबै शक्तिहरू एक ठाउँमा आउनुपर्ने राष्ट्रिय आवश्यकताबारे नेताहरूबीच छलफल भएको थियो। सो क्रममा तत्काल समाजवादी शक्तिहरूबीच साझा मोर्चा र कार्यक्रम तयार बनाएर सहकार्य गर्दै भविष्यमा एकताको आधार तयार पार्नेबारे समझदारी भएको हो। माओवादीका धारहरू एक ठाउँमा उभिँदा परिवर्तनका मुद्दा प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सजिलो हुने र अन्य वामपन्थी दलहरूबीच सहकार्य र एकताको वातावरण तयार हुनेमा नेताहरू एकमत भएको बताइएको छ। भेटका क्रममा नेकपाका नेताहरूले अघिल्ला सरकारहरूसँग भएका सहमति कार्यान्वयनमा सरकारको धारणाबारे चासो राखेका थिए। सो क्रममा प्रधानमन्त्री दाहालले विगतका सरकारले गरेका सहमति कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै बन्दीहरू रिहाईका लागि पहल भइरहेको बताउनु भएको थियो।
संसदको काम कार्यवाहीलाई प्रभावकारी बनाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा प्रतिनिधित्व गर्ने दलका सचेतकहरूसँग छलफल गर्नुभएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बिहान भएको छलफलमा जनसरोकारसँग जोडिएका विभिन्न विधेयकहरूलाई प्राथमिकताका आधारमा सदनमा प्रस्तुत गर्ने सहमति भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। विकास, सुशासन, संक्रमणकालीन न्याय, शिक्षा, स्वास्थ्य, नागरिकता लगायतका विषयमा तयार भएका विधेयकहरू सदनमा लैजाने विषयमा पनि सहमति भएको बताइएको छ। प्रधानमन्त्रीले संसदमा प्रतिनिधित्व गर्ने दलका सचेतकहरूसँग गरेको सो छलफलले संसदको प्रभावकारितामा महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। संसदमा 12 राजनैतिक दलको प्रतिनिधित्व छ भने 5 जना स्वतन्त्र सांसद छन्। राजनैतिक खिचातानी र समितिको भूमिका सक्रिय हुन नसक्दा यसअघिको संसदमा 53 विधेयक निष्क्रिय हुन पुगेका थिए भने 102 विधेयक पारित भएका थिए। नयाँ सांसद निर्वाचित भएसँगै गत पौष 25 गते संसदको पहिलो बैठक बसेको थियो। प्रतिनिधि सभाको हालसम्म 7 बैठक बसेको छ, जसले सभामुख र उपसभामुखको टुङ्गो समेत लगाइसकेको छ।
नेपालले सन् 2026मा कम विकसित राष्ट्रबाट आफूलाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने तयारीमा रहेको बेला विकास साझेदारहरूले महत्वका साथ सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। नेपालको सुशासन, हरित विकास र मानव पुँजी विकास लगायत कार्यक्रममा साझेदारी गर्ने युरोपियन युनियनले जनाएको छ। कोभिड-19का कारण थलिएको नेपाली विकास क्षेत्रलाई सहयोग गर्ने ईयूले प्रतिबद्धता सहितको विज्ञप्ति जारी गरेको छ। विकास कार्यक्रम सञ्चालनका लागि 5 करोड युरो सहयोगको सम्झौता समेत गर्ने युरोपियन युनियनले जनाएको छ। यसैबीच युरोपियन युनियनकी अन्तर्राष्ट्रिय साझेदारी सम्बन्धी कमिश्नर जुता उर्पिलाइनेन नेपालको भ्रमणमा आउने तयारी भएको छ।
कमिश्नर उर्पिलाइनेनको भ्रमणका क्रममा टिम युरोपियन इनिसिएटिभ कार्यक्रम समेत उद्घाटन गर्ने नेपाल स्थित युरोपियन युनियनको कार्यालयले जनाएको छ। वैकल्पिक ऊर्जाको प्रयोग, रोजगारी सहित खानेपानीको पहुँच, सरसफाई र पोषणका क्षेत्रमा सो कार्यक्रम केन्द्रित रहने ईयूले जनाएको छ।
जनशक्ति व्यवस्थापन लगायत निर्माणमा आएको जटिलता समाधानका लागि अविलम्ब संघीय निजामती सेवा ऐन निर्माण गरी लागू गर्न स्थानीय तहका जनप्रतिनिधिले माग गरेका छन्। लुम्बिनीमा सम्पन्न उपमहानगरपालिका सम्मेलनमा सहभागी जनप्रतिनिधिले जारी गरेको 7 बुँदे घोषणापत्रमा सो समस्या उल्लेख गरिएको हो। घोषणापत्रमा उपलब्धिमूलक एवं जवाफदेही कार्यान्वयन प्रणाली सुनिश्चित गर्न हरेक उपमहानगरमा नीति तथा योजना आयोग गठन गरी सञ्चालन गर्न प्रतिबद्धता व्यक्त गरिएको छ। स्थानीय तहका नीति, योजना र कार्यक्रमलाई प्रभावकारी र तीव्र बनाउन एवं व्यवस्थित शहरीकरण निर्माण गर्न जग्गा प्राप्तिको अधिकारलाई स्थानीय तहमा दिलाउन एकजुट भएर आवाज उठाउने घोषणापत्रमा उल्लेख छ। उपलब्धिमूलक एवं जवाफदेही कार्यान्वयन प्रणाली सुनिश्चित गर्न हरेक उपमहानगरमा नीति तथा योजना आयोग गठन गरी सञ्चालन गर्न प्रतिबद्धता व्यक्त गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको दक्षिणी पूर्वी सहर गाजियाटेपमा शक्तिशाली भूकम्प गएको छ। टर्की र सिरियाको सीमा नजिकै 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको हो। भूकम्पमा परी टर्की र सिरियामा 100 भन्दा बढीको मृत्यु भएको छ। स्थानीय समयअनुसार आज बिहान 4:17 भूकम्पको धक्का महसुस गरिएको हो। भूकम्पको धक्का राजधानी अंकारा सहित टर्कीका अन्य सहरमा पनि महसुस गरिएको थियो। भूकम्पमा परी सयौं भवन ढलेका छन्। शक्तिशाली भूकम्पपछि टर्कीमा आपतकाल घोषणा गरिएको छ। त्यस्तै भूकम्पमा परी हराइरहेकाहरूको उद्धारमा जुट्न स्थानीयलाई आग्रह गरिएको छ। अन्य क्षतिको विवरण आउने क्रममा रहेको बीबीसीले उल्लेख गरेको छ। भूकम्पको धक्का टर्कीसहित सिरिया, लेबनन, साइप्रस र इजरायलमा समेत महसुस गरिएको थियो।
रुसी डिजेल र अन्य प्रशोधित तेल उत्पादनहरूमा युरोपेली मुलुकले प्रतिबन्ध लगाएको छ। युक्रेनमा रुसले आक्रमण गरेको भन्दै रुसी डिजेलमा युरोपियन युनियन ईयूले प्रतिबन्ध लगाउने निर्णय गरेको हो। G7 राष्ट्रले इन्धनको मूल्य समायोजन गर्दै अधिकतम मूल्य तोकेपछि ईयूले त्यस्तो निर्णय गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। गत शुक्रबार G7 समूह सहित युरोपेली युनियन र अस्ट्रेलियाले रुसी तेलको मूल्य प्रति ब्यारेल अमेरिकी $60मा सीमित गर्ने निर्णय गरेका थिए। चीन र भारतमा इन्धन निर्यातको बाटो खुला गरेपछि विश्व इन्धन बजारमा सन्तुलन कायम गर्ने उद्देश्य राखिएको अल जजिराले जनाएको छ। विश्व अर्थतन्त्रमा ढुवानीका सवारी साधनमा प्रयोग हुने डिजलको मूल्यले निकै अर्थ राख्छ। युरोपियन युनियनका 27 राष्ट्रले अब अमेरिका र मध्यपूर्वबाट इन्धन आयात गर्ने तय भएको छ। कुनै समय युरोपको 10% इन्धन आयात रुसबाट हुने गरेको थियो।
अब खेल समाचार। स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा जित हात पार्दै लिग लिडर बार्सिलोनाले 3 अङ्क थपेको छ। तालिकाको शीर्ष स्थानको बार्सिलोनाले सेभियामाथि 3-0 को जित निकाल्दै दोस्रो स्थानको रियल मड्रिडसँग 8 अङ्कको दूरी कायम गरेको छ। बार्साको 53 अङ्क छ भने समान 20 खेल खेलेको रियलको 45 अङ्क छ। गैराती भएको खेलमा बार्साका लागि जोर्डी अल्बा, गावी र राफिनहाले गोल गर्दै जित दिलाएका हुन्। गैराती भएको खेलमा रियल मड्रिड भने मार्लोर्कासँग 1-0ले पराजित भयो। नाचोले आत्मघाती गोल गरेपछि रियल मड्रिड पराजित हुन पुग्यो। गैरातीका अन्य खेलमा गिरोनाले भ्यालेन्सियामाथि 1-0 को जित निकालेको छ भने रियल भालाडोलिडले रियल सोसिडाडलाई 1-0 गोल अन्तरले हराएको छ।
इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी टटनह्याम हटस्परसँग पराजित भएको छ। गैराती भएको खेलमा टटनह्यामले म्यान सिटीलाई 1-0 गोल अन्तरले हराएको हो। खेलको 15औं मिनेटमा ह्यारी केनले गोल गर्दै टटनह्यामलाई जित दिलाएका थिए। बल पोसेसनका आधारमा 65% समय खेलमा आफ्नो नियन्त्रण कायम गरे पनि म्यान सिटीले जित निकाल्न सकेन। शीर्ष स्थानको आर्सनलसँग 5 अङ्कको दूरीमा रहेको म्यान सिटीले दूरी कम गर्ने मौका गुमाएको हो। आर्सनलको 20 खेलबाट 50 अङ्क छ भने 21 खेलसहित म्यान सिटीको 45 अङ्क छ। गैराती भएको खेलमा म्यान सिटीमाथि जित निकाल्दै टटनह्यामले भने शीर्ष चारमा पुग्ने सम्भावनालाई बलियो बनाएको छ। पाँचौं स्थानको टटनह्यामको 22 खेलबाट 39 अङ्क छ भने चौथो स्थानको न्यूक्यासलको 21 खेलबाट 40 अङ्क छ। गैराती भएको अर्को खेलमा नटिङहम फरेस्टले लिड्स युनाइटेडमाथि 1-0 गोल अन्तरको जित निकालेको छ।
अवस्था नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरी लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।